ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्यको कथा अन्तर्गत आजको 19औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा उनै राधा माधव भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। वैशाख मास माहात्म्य अन्तर्गत 19औं अध्यायको प्रसङ्गमा जुन ती मुनिसँग व्याधाले प्रश्न गरिरहेको थियो आफ्ना पूर्वजन्मका अनि यो जन्मका कर्महरूका प्रसङ्गमा, त्यसैमा आफ्ना जिज्ञासाहरू अगाडि राख्दै राख्दै गयो। भगवान सम्बन्धी कल्याणकारी धर्महरू श्री विष्णुको उद्देश्य गरेर नै गर्नुपर्दछ। त्यसमा पनि पहिले तपाईले वैशाख सम्बन्धी धर्महरूको आज्ञा भयो। हे ब्राह्मण, हे गुरुदेव, ती भगवान श्री विष्णु कस्ता छन्, उनको लक्षण कस्तो छ, उनको सेवामा कसरी मान गर्नुपर्दछ, ती भगवान विष्णुलाई कसरी जान्न सकिन्छ, भगवान विष्णुको सेवा गर्ने मानिसहरूको धर्म कर्म कस्तो हुनुपर्दछ, त्यस्तै गरेर भगवान केद्वारा प्रसन्न हुनुहुन्छ। हे महाबुद्धिमान, हे गुरुजन, म दासलाई यो सबै आज्ञा दिनुहोस्। व्याधाले यसरी सोधेपछि ती ब्राह्मणले जगतका मालिक अविनाशी नारायण भगवानलाई मनमा नै प्रणाम गरेर फेरि भन्न थाले। ती शङ्ख नाम गरेका ऋषिले भने, भगवानको ध्यानमा लीन रहिरहेको ब्रह्मा आदि मुनिहरूले पनि चिन्तन गर्न नसकिने पाप रहित जो भगवान श्री विष्णुको रूप रहेको छ, म त्यसैको वर्णन गर्दछु। भगवान श्री विष्णु सारा शक्तिले पूर्ण हुनुहुन्छ, सारा त्रिगुण सत्व रज र तमरूपी गुणले पनि परिपूर्ण हुनुहुन्छ। त्यस्तै गरेर उहाँ साराका साराका ईश्वर हुनुहुन्छ। त्यस्तै गरेर विग्रह आदि गुणदेखि रहित हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, अनन्त हुनुहुन्छ, सच्चित आनन्द स्वरूप हुनुहुन्छ। अष्टवसु अष्टदिक्पालले सहित भएका साराको आश्रय भएर रहेका चर अचर वस्तुले भरिएको यो समस्त विश्व छ, त्यसलाई तदारुक भएर रक्षा गरिरहनुहुन्छ। जुन यो विश्व जसको अधीनमा दृढ भएर रहेको छ, अब तिमीलाई परमात्मा ब्रह्मको लक्षण कहन्छु, जसबाट यस विश्वको सृष्टि स्थिति प्रलय फेरि दोहोरिनु र नियमहरू बन्नु, प्रकाश बन्ध मोक्ष र वृत्ति हुन्छन्। उनै श्री विष्णु भगवानलाई ब्रह्मा भन्दछन्, जसलाई कविहरूले अविनाशी ईश्वर ब्रह्म भन्दछन्, जसलाई साक्षात् ब्रह्म भन्दछन्। पछि ब्रह्म आदिलाई पनि ब्रह्म आदि शब्दहरूमा उपपद लगाएर ब्रह्म शब्दले नै विद्वानहरूले भन्न लागे। उनै विष्णुका अलिअलि अंशले बनेकाहरू देवताहरूमा पनि ब्रह्मता कहाँबाट हुन सक्दछ र? जुन भगवानको उत्पत्ति आदि कुराहरू ठुला ठुला शास्त्रहरूद्वारा नै जान्न सकिन्छ। शास्त्र भन्नाले ठुला ठुला नि ज्ञानका अपार राशि भएका वेद, स्मृति, तिनका कुराले भरिएका पुराण, इतिहास, त्यस्तै गरेर पञ्चरात्र महाभारत हुने महामती, यिनै शास्त्रहरूले महाविष्णुलाई जान्न सकिन्छ। अरू विभिन्न प्रकारका शास्त्रहरूले कहिल्यै कसै गरे पनि भगवानलाई बुझाउन सक्दैनन्। वेद नजान्नेले यी श्रेष्ठ भगवान विष्णुलाई कहिल्यै पनि जान्न सक्दैनन्। वेदले मात्र जानिने सनातन नारायण ईश्वर परमात्मालाई न भौतिक इन्द्रियहरूले न मानिसहरूद्वारा गरिने तर्कहरूले नै जान्न सकिन्छ। यिनै भगवानका जन्म कर्मादि गुणहरूलाई यथार्थ तरहले जान्ने प्राणीहरू सांसारिक बन्धनबाट छुट्न सक्दछन् र सधैँ भगवानकै वशमा रहन्छन्। जब जब विष्णुको महात्म्य फैलदै जान्छ त्यसरी देवता ऋषि दिव्य पितृहरूमा रहेको शक्ति पनि एक एकमा फैलिँदै जान्छ। प्रत्यक्षद्वारा शास्त्रद्वारा र अनुमानद्वारा पनि बलमा, ज्ञानमा तथा सुखमा पहिले नरोत्तम भगवानलाई सर्वोपरि जान्नु पर्दछ। त्यसपछि प्राणीमा ज्ञान आदिले युक्त भएको राजालाई 100 गुण अधिक ठान्नु पर्दछ। राजापछि मनुष्यहरूलाई र गन्धर्वहरूलाई मान्नुपर्छ र यसपछि किन्नर आदि देवयोनिलाई श्रेष्ठ ठान्नु पर्दछ। ती देवयोनि भन्दा तत्त्वाभिमानी देवताहरूलाई 100 गुण अधिक ठान्नुपर्छ। तत्त्वाभिमानी देवता भन्दा सप्तर्षिहरू श्रेष्ठ रहेका छन्। सप्तर्षिभन्दा अग्निदेव ठुला रहेका छन्। अग्निभन्दा ठुला सूर्य आदि ग्रह रहेका छन्। तिनमा पनि सूर्यभन्दा अधिक बृहस्पति अनि बृहस्पतिभन्दा अधिक वायु र वायुभन्दा अधिक बलवान इन्द्र रहेका छन्। इन्द्रभन्दा ठुली पार्वती देवी, पार्वतीभन्दा जगद्गुरु शम्भु ठुला छन्। शम्भुभन्दा पनि महादेवी बुद्धि बढी छन्। बुद्धिभन्दा प्राण अधिक विशिष्ट छ। प्राणभन्दा श्रेष्ठ अरू केही छैन। प्राणमा नै सारा प्रतिष्ठित छ। प्राणैबाट यो सारा सृष्टि भएको छ। प्राणबाट नै चहल पहल चेष्टा भइरहेको छ। सारा यो सृष्टि प्राणमा उनिएको छ। प्राणद्वारा नै सारा सृष्टि चलमलाउँछ। पानी वर्षाउने कालो बादल जस्तो यस प्राणलाई साराको आधार सूत्र हो भन्दछन् अथवा सम्पूर्ण कुरा रहने आधार हो भनेर सत्य मान्दछन्। लक्ष्मीको अलिकति हेराइ मात्रैले पनि यस प्राणको स्थिति हुन्छ। तब व्याधाले भन्यो, ती लक्ष्मी त देवताका पनि देवता श्री विष्णुकी लेसा मात्र कृपा भोग्नेवाली हुन्। विष्णुभन्दा श्रेष्ठ केही पनि छैन र न विष्णुका बराबरको कोही व्यक्तित्व नै छन्, कुनै भगवान नै छन् भनी तपाईँले भनिसक्नुभयो। तब कसरी जीवहरूमा यो प्राण सूत्र नामले अधिक श्रेष्ठ भयो? तपाईँले पहिले भन्नुभएको थियो श्री विष्णु भगवान सबैभन्दा महान हुनुहुन्छ, अहिले आएर प्राण महान छ भन्दै हुनुहुन्छ। हे विभु, प्राणको आधिक्य प्राण अझ ठुलो हो भन्ने कुरा कसरी भयो? यदि प्राण नै श्रेष्ठ भए फेरि कसरी प्राणभन्दा ईश्वर श्रेष्ठ भए, जो कि तपाईँले विष्णुभन्दा ठुलो कोही छैन भनिसक्नुभयो? हे ब्राह्मण, यसको निर्णय कसरी हुन्छ? मलाई यो कहिबक्सियोस्। तब शङ्ख नाम गरेका मुनिले भने, हे भ्यादा, जो निर्णय तिमीले सोध्यौ, जो प्रश्न तिमीले सोध्यौ, त्यो सकल प्राणीमा प्राणको नै अधिकता छ भन्ने कुरा म भन्दछु, सुन। पहिले पद्मकल्पमा सनातन देव जनार्दन नारायणले ब्रह्मा आदि देवताहरू सृष्टि गरेर यो कुरा भन्नुभयो कि तिमीहरूको मालिक बनाएर ब्रह्मालाई साम्राज्यमा स्थापना गर्दछु। तिमीहरूमा जो अधिक श्रेष्ठ देवताहरूको सञ्चालक हो, त्यस्तो सुरता, उदारता आदि गुणले युक्त भएको शील स्वयं स्वभाववाला उसलाई यौवराज पदमा राख। विभु ईश्वरले त्यसरी हराइएका इन्द्र आदि सारा देवताहरू परस्परमा म हुन्छु म हुन्छु भनी कलह गर्न लागे। कलह गर्ने सबैमध्ये कसैले सूर्यलाई श्रेष्ठ ठाने, कसैले इन्द्रलाई र कसैले कामदेवलाई। कोही चुपचाप लागेर बसे। यसरी कुनै निर्णय हुन नसकेको देखेर ती सबै नारायणसँग भगवानसँग सोध्न गए। वहाँ पुगी विष्णु भगवानलाई नमस्कार प्रणाम गरेर हात जोडेर खुट्टा पनि निहुर्याएर जुन साष्टाङ्ग प्रणाम गरिसकेका थिए, त्यसपछि खडा भएका सबै देवताहरूले हे महाविष्णु, हामी सबैले खुब विचार गर्यौँ अनि फेरि भने हामीहरूमा श्रेष्ठ देवता हामीले कसै गर्दा पनि देखेनौँ। सारा देवताहरू संशयमा प्राप्त भए, कसलाई हामीले मान्ने भनेर अब तपाईँ नै निर्णय गरेर भन्नुहोस्। देवताहरूले यसरी सोधिएका ईश्वरले केही हाँस्दै यस्तो भन्नुभयो, यस विराट शरीरबाट निस्केपछि यो शरीर ढल्दछ। उस शरीरमा जुन पसेमा विराट शरीर जुरुक्क उठ्दछ त्यही देवता निश्चय नै श्रेष्ठ हो, अर्को कसै गरे पनि श्रेष्ठ हुन सक्दैन। यसरी भगवानले कहिएका ती सबै देवताहरूले तब त्यस्तै नै होस् भन्ने बाणी बोले। तब प्राणीको पयरबाट सबैभन्दा पहिले जयन्त नाम गरेका देवता निस्किए। त्यसलाई सबैले लङ्गडो भने। त्यो निस्कँदैमा शरीर ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै हेर्दै र सास फेर्दै रह्यो। त्यस्तै गरेर अर्को अङ्गबाट दक्ष नाम गरेका प्रजापति निक्लेर गए। तब उस शरीरलाई नपुंसक भने तैपनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै हेर्दै चल्दै नै गयो। पछि हातबाट सारा देवताका मालिक इन्द्र निक्लिए।
तब त्यस शरीरलाई ढुँडे भने तब पनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै चलमलाउँदै रह्यो। तब दुवै आँखाबाट तेजस्वीहरूमा श्रेष्ठ सूर्य निस्केर गए। तब त्यस शरीरलाई सबैले दृष्टिविहीन भने तब पनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै खाँदै चल्दै रह्यो। फेरि नाकबाट नासत्य नाम गरेका विश्व वैद्य निक्लिए। तब त्यस शरीरलाई घ्राण शक्ति नभएको देखे र भने पनि तैपनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै खाँदै देख्दै चल्दै रह्यो। कानबाट पूर्व पश्चिम उत्तर दक्षिण आदि गरिएका दिशाहरू निक्लेर गए, तर देह ढलेन। तब त्यसलाई बहिरो भने, केही गर्दा पनि मरेको भनेनन्। खाँदै पिउँदै बस्दै सुँग्दै हेर्दै चल्दै रह्यो। त्यसका पछि जिब्रोबाट वरुण देवता निस्किए। तब त्यसलाई स्वाद नजान्ने भने तैपनि देह ढलेन, पिउँदै चल्दै खाँदै जल्दै सास फेर्दै रह्यो। तब वचनबाट वाणीका अधिपति ईश्वर अग्नि निस्किए। तब उसलाई लाटो भने तर देह ढलेन, पिउँदै चल्दै खाँदै त्यस्तै गरेर जाँदै सास फेर्दै रहे। तब मनबाट आत्मा बोध गराउने रुद्र निस्केर गए। तब त्यसलाई जड भने तर देह ढलेन, पिउँदै चल्दै खाँदै सास फेर्दै रह्यो। सबैभन्दा पछि प्राण निस्कियो। तब भने त्यसलाई सबैले मरेको ठाने तथा आश्चर्यचकित भएका देवताहरूले फेरि भने, जो यस शरीरलाई उठाउँछ हामीहरूमा त्यो नै सर्वश्रेष्ठ हो र त्यही युवराज हुनेछ। फेरि यस्तो अठोट गरियो। यस्तो अठोट सुनेर फेरि क्रमैले त्यस शरीरमा प्रवेश गर्न थाले। पहिले जयन्त पाउमा प्रवेश गर्यो तर त्यो शरीर उठेन। दक्षले प्रवेश गर्यो तर त्यो शरीर उठेन। इन्द्रले बाहुमा प्रवेश गरे त त्यो देह उठेन। आँखामा सूर्य घुसे तर त्यो देह उठेन। कानमा दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिण आदि पसे तर त्यो शरीर उठेन। जिब्रामा वरुण पसे शरीर उठेन। नाकमा अश्विनी कुमार प्रवेश गरे त्यो शरीर उठेन। वचनमा अग्नि पसे त्यो शरीर उठेन। मनमा रुद्र घुसे त्यो शरीर उठेन। सबैभन्दा पछि प्राणले प्रवेश गर्यो तब शरीर उठ्यो। तब देवताहरूले देवताहरूमा श्रेष्ठ ईश्वर प्राणलाई निश्चय गरेर बलमा, ज्ञानमा, धैर्यमा, वैराग्यमा, जीवनमा उक्त जुन अति सुन्दर प्राण थियो त्यो प्राणलाई विशिष्ट ठानेर तब युवराज पदमा महाशक्तिशाली प्राणलाई नै अभिषेक गरे। प्राण नै उत्कृष्ट स्थितिको कारण भएकाले सामवेदले एक मन्त्रले गायो। त्यसै कारण सारा स्थावर जङ्गम विश्व नै प्राणात्मक छ, प्राणले जोगाएको छ। सारा अंशले पूर्ण भएको बलै बलले भरिएको यो प्राण नै जगतको पूर्ण मालिक हो। यदि प्राण छैन भने यो जगत केही जतिको पनि हुँदैन। प्राण नभए कुनै वस्तु पनि बढ्दैन। प्राण नभए कुनै प्राणी पनि स्थितिवाला हुँदैन, अस्तित्ववान हुँदैन। प्राण नभए दुनियाँमा केही पनि छैन। त्यसै कारणले प्राण सबै जीवनमा अधिक मानिन्छ। अति बलियो हुनाले नै सबै प्राणीको अन्तरात्मामा भएर रहेको छ। प्राणभन्दा अधिक बलियो अथवा प्राण बराबर कोही पनि बलशाली न शास्त्रमा देखिएको छ, न पहिले कहिले सुनिएको छ। एउटै प्राण देवता अनेक रूपले भिन्न भिन्न काम गर्ने भएर रहेको छ। त्यसै कारणले जगतलाई सिर्जन गर्न, नाश गर्न र पालन गर्नमा सर्वशक्तिमान भएकाले प्राणको उपासनामा तत्पर रहनेहरू प्राणलाई नै सर्वश्रेष्ठ भन्दछन्। वासुदेव भगवान सिवाय कोही पनि अरू शिव इन्द्र आदि चेतन प्राणी र जड वस्तुहरू यस प्राणलाई जित्न सक्दैनन्। प्राण नै सबै देवताहरूको प्राण हो, सबै देवताहरूको स्वामी हो। सधैँ वासुदेव भगवानको सेवक हो र सधैँ विष्णुका वशमा नै रहेको छ। वासुदेवको विपरीत चल्नेलाई त यो न सुन्न सकिन्छ न देख्न सकिन्छ। बरु रुद्र इन्द्र आदि बडा बडा देवताहरू भगवानका विपरीत काम गर्लान्, तर सबैका अन्तर्यामी प्राणले कहिल्यै पनि विपरीत कर्म गर्दैन। त्यसैले विद्वानहरू प्राणलाई महाविष्णुको बल हो भन्दछन्। यसरी महाविष्णुको महात्म्य र लक्षण जानेपछि पहिलेदेखि नै वासनाले बाँधिँदै आएको शरीरलाई सर्पले पुरानो छाला काँचुलीलाई झैँ त्यागेर प्राणी अविनाशी नारायणको परम गतिलाई प्राप्त गर्दछन् र संसारका जुन ती सुख दुःख माया मोहहरू हुन् जसले अल्झाइरहेका हुन्छन् तिनीदेखि पार तर्दछन्। यस्ता प्रकारले शङ्खले भनेका वाक्य सुनेर अझ प्रसन्न बुद्धि भएको व्याधाले भित्रैदेखि अति नम्र भएर ती मुनिलाई फेरि पनि सोध्यो, हे ब्रह्मन, हे महानुभाव, हे जगद्गुरु, साराको ईश्वर भएको यस प्राणको महिमा के कारणले संसारमा प्रसिद्ध नभएको हो? देवताहरूको, मुनिहरूको, राजाहरूको र महात्माको पनि जताततै पुराणहरूमा हजारौं पल्ट महिमा सुनिन्छ। हे ब्रह्मन, मलाई यो आज्ञा होस्, असाध्यै सुन्ने लालसा छ। तब शङ्खले भने, अघि कुनै समयमा अविनाशी भगवान हरिलाई अश्वमेधहरूले यज्ञ गर्न चाहने प्राण देवता प्रसन्न चित्तले गङ्गाका किनारमा गएर हलोले भूमिको शुद्धि गरे, अर्थात् भुइँ सम्याए। भुइँ सम्याउन हलोले जोत्दा अनेक मुनिका समूहहरू साथै समाधि कसी धमिराको गोलाभित्र लुकेका कण्व नाम गरेका मुनि हलाको फालीले उछिट्याएर बाहिर निस्किए त महाविभु प्राणलाई अगाडि उभिएको देखेर क्रोधले यस्तो भन्दै सरापे, हे देवेश प्राण, अब उपरान्त तिनै भुवनमा र विशेष गरेर पृथ्वी तलमा तिमी महिमा र प्रसिद्धि पाउने छैनौ। तिनै भुवनमा तिम्रा नाना अवतारहरू मात्र प्रख्यात हुनेछन्। यसरी ती मुनिले श्राप दिएको प्राणले क्रोधले जाज्वल्यमान भएर भने, निरपराधी सहनशील मलाई बिना अपराध कुनै कसुर नभइकन पनि श्राप दियौ। त्यसै कारण हे महाबाहु कण्व, तिमी पनि तुरुन्तै गुरुद्रोही भएर पतन भई लोकमा तिम्रो निन्दित वृत्ति होस् भनी प्राणले भने। त्यहाँदेखि यस लोकमा यी महाप्रभु ठुला शक्तिवाला प्राणको महिमा तिनै लोकमा र विशेष गरेर पृथ्वी तलमा प्रसिद्ध हुन पाएन। प्राणको श्रापका कारण गुरुद्रोही भएका कण्व तब सूर्यका शिष्य भए। तिमीले अहिले जो सोध्यौ त्यो सबै मैले बताएँ। हे व्याध, हे पवित्र मनमा परिवर्तन भएका तिमीलाई अरू जे पनि सोध्नु छ मसँग सोध। सोधौँ कि नसोधौँ भनेर कति पनि सङ्कोच नमान। मैले तिमीलाई सम्पूर्ण प्रकारका धर्म कर्मका मर्महरू, शास्त्रका गहन उद्देश्यहरूमाथि प्रकाश पारिदिनेछु। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे वायुशापकथनं नाम एकोनविंशोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले पवित्र वैशाख मास माहात्म्यको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। उनै श्री लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।